एभ्रिवान, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। सबैजनालाई गुड मर्निङ। मेरो छोरी चाहिँ बिहान बिहानै के खाँदैछिन् त?
ल्याक्टोजन।
बहिनीले त्यो बहिनीको लागि सुरु सुरुमा म डेलिभरी भइसकेपछि सुरु सुरुमा मेरो खासै सुरु सुरुमा दुध आउँथेन नि त, त्यही भएर अनि 2 दिनसम्म अनि आएको थिएन। त्यही भएर चाहिँ मैले ल्याक्टोजन ल्याएर खुवाएको थिएँ सानो छोरीलाई चाहिँ। अनि त्यो म अहिले चाहिँ टन्न आउँछ दुध, त्यही भएर मैले चाहिँ नानीलाई मजाले पुग्छ। अनि त्यही भएर मैले चाहिँ त्यो ल्याक्टोजन किन राख्ने भनेर मैले चाहिँ मेरो जेठी छोरीलाई दिन्छु, दिन्छु खाऊ छोरी भनेर उसले चाहिँ बिहान बिहानै खान्छ।
मर्निङ।
ल, मेरो भ्लगमा स्वागत छ मेरो छोरीलाई।
अहिले स्वागत छ, उहिलेदेखि छ।
अहिले के अहिले ल?
अहिले ल।
आजको दिन।
आजको दिन, आज को आउँदैछ घरे?
आन्टी।
अनि मेरो आमा भालु सिसी आमा आउँदै हुनुहुन्छ। इन्डिया जानुभयो त, अनि आफ्नो माइती घर आउनुभएको, अनि फेरि आज यता आउनुहुन्छ घरे।
माइती घर अरे, आफ्नो घर।
ए, आफ्नो घर, आफ्नो घर।
आफ्नो सासू बितेर अनि आउनुभएको भन्न बरु। मेरो छोरी चाहिँ हेराउनु कस्तो भइछिन्, अँ गरेर खाइछिन्, मुख पनि यसो गरेर।
मम्मी, मैले हिजो लगभग
जुगा पनि खा त जुगा।
मैले हिजो लगभग 3टा क्यारेट खाएर भ्याएको।
म चाहिँ यसरी टोपी लाएर बसेकी छु, जाडो मनाउँदै, यसरी आगो ताप्दै। यता छोरी एउटा हातले आगो ताप्दैछिन्, उता एउटा हातले खाँदैछिन्।
भयो।
म चाहिँ यसरी तरकारी पकाउँदैछु। मेरो चाहिँ आलु र सेमीको तरकारी भात पकाउँदैछु। भात पाकिसक्यो, अब तरकारी पकाउँदैछु। अनि छिटो छिटो छोरीलाई तयार गर्नुपर्छ, स्कुल जान ढिलो हुन्छ है। को कोलाई सेमी र आलु मनपर्छ? आत्तो त पोलो के मेरो हातमा।
भर्खर आगो तातो आएको, भर्खर चिसै भयो।
के चिसो? मेरो छोरी चाहिँ मलाई गिज्जाउँदैछिन्।
मम्मु, क्यारेट कहाँ छ र?
भ्याइयो।
एकै दिनमा भ्याइन्छ।
बिहान बिहान खाने होइन क्या, भात खाने, स्कुल जान तयार हुने पहिला। चाहिँ हल्का पानी हालिदिन्छु। दाल बनाएको छैन, यसले पुग्दैन, त्यही भएर यसलाई चाहिँ बाक्लो बाक्लो बनाउनु पर्छ सिमी र आलुलाई। पुग्दैन क्या हो यति तरकारीले, झोल त हाल्नु पर्छ जस्तो छ। म चाहिँ बिहानै बिहानै खाना बनाएर भात पाकिसक्यो, तरकारी पकाउँदैछु। अनि मम्मी चाहिँ हस्पिटल जानुभएको छ, किनकि ठुलो मम्मी, हाम्रो ठुलो मम्मी बिमारी हुनुभयो। अनि बिमारी भएर कुर्न जानुभएको थियो। अनि आजसम्म बिहानसम्म आउनु भएन, अब 9-10 बजीतिर आउनुहुन्छ होला। म चाहिँ खाना बनाउँदैछु, नानीलाई तयार पार्नुपर्छ। भाइ फेरि बिहानै 5 बजी ट्युसन गयो, अनि अहिले आउँछ 9 बजीतिर, 9:30 बजीतिर आउँछ। अनि खाना खुवाउनुपर्छ उसलाई। अनि खाना चाहिँ म चाहिँ तरकारी बनाउँदै थिएँ, फिट्याक्कै सम्राट मसला सिद्धियो।
अनि सम्राट मसला सिधेर मैले चाहिँ छोरीलाई पठाएको छु। मेरो छोरी चाहिँ साइकलमा सम्राट मसला लिन गएछिन्। अनि म चाहिँ अब तरकारी पाकेपछि छोरीलाई खाना दिनुपर्छ। खाना दिएर अनि उसलाई कपडा सपडा लगाइदिने, कपाल सपाल कोरिदिने, सबै तयारी गर्नुपर्छ। यस्तै छ हेर्नु।
गाइस, मामुले चाहिँ यहाँनिर तरकारी पकाउँदै हुनुहुन्छ। मैले चाहिँ क्यारेट खोजेको छु, मैले क्यारेट नै पाएन, पाएन क्यारेट, क्यारेट। अनि मामुले चाहिँ तरकारी पकाउनु भएको छ।
तिनीहरूसँग तरकारी
त्यहाँदेखि यो चाहिँ तरकारी छ। मम्मीले पानी हालिदिनु भयो। यो खान्छु कि म Lactogen. This one Lactogen. Start from it.
छोरी यसको म त भित्र छोरी।
पहिला यस्तो गर्नुपर्छ। पहिला तातो पानीमा हाल्ने गरेँ, अनि तातो पानी लिने गरेँ, त्यसमा एक चम्चा हाल्ने गरेँ, अनि त्यसलाई मिक्स गर्ने गरेँ। यहाँनिर पढ्छु। दुध तताएर भएपछि यसलाई के अरे क्या सानो के छ, आगो त नि पो त फुक्नु पर्यो है आगो चाहिँ। देखाउनु न, देखाउनु न। यो चाहिँ मेरो मामुको हातमा मैले चाहिँ यहाँनिर बाबाको नाम लेखिदिएँ खड्का भनेर। अनि यहाँनिर चाहिँ मेहन्दी छ, मैले लगाइदिएको मामुलाई राति बसेर। गाइस, यो मेहन्दी किन नसकेको? मेहन्दी त सकेकै छैन। मैले रातभरि साइरालाई लगाइदिएँ, मेरो आमालाई लगाइदिएँ, अनि फेरि मेरो मामुलाई लगाइदिएँ। त्यही के भएको यस्तो सकेकै छैन योवाला मेहन्दी त। यति गाढा बस्छ नि त, फेरि छिट्टै गाढा बस्छ यो मेहन्दी। ए, मेरो हातमा हिजो लगाएको मम्मीले लगाइदिँदाखेरि कति छिटो निभेको यो आगो।
फाइनली मेरो तरकारी चाहिँ पाक्यो। अब सम्राट मसला माथिबाट सर्र हालिदिन्छु, अनि मेरो तरकारी पाक्छ, तयार हुन्छ। यति भएपछि मैले चाहिँ आज निम्किन बनाउन लाग्छु। पिठो मैदा ल्याएँ, अनि मैदामा अनि अलिकति ज्वानो, अलिकति नुन हाल्छु र अनि फेरि तेल चटचट रोटी जस्तो बनाउँछु। अनि त्यसलाई कट गरेर अनि यसरी म चाहिँ नमकिन बनाउँछु। हेर्दै गर्नु होला। म चाहिँ आज नमकिन बनाउन लाग्छु, ज्वानो नुन हालेर कस्तो हुन्छ हेर्दै जानु होला। अनि मैले चाहिँ आगो फुकिसकेँ।
चाहिँ स्कुलबाट आइसकेँ। मामुले चाहिँ आज त्यही पनि रोटी। मामु
हजुर।
चाहिँ रोटी पकाउनु छ।
कस्तो रोटी हो थाहा?
सानो रोटी।
होइन, नमकिन।
कस्तो? नमकिन? ओके भाइ।
नमकिन बनाउन आउँछ तँलाई?
नै।
मेरो छोरीको त ढङ्गै छैन।
सब बनाउन आउँछ तर नमकिन आउँदैन।
मेरो छोरीको चाहिँ एउटा ढङ्ग छैन गाइस।
खुब।
होइन बारे मेरो छोरी चाहिँ एकदम ज्ञानी छ है। मोमो बनाउन जानिछिन्, रोटीहरू नि आफै बनाउँछिन्। मम्मीलाई बिमारी हुँदाखेरि चिया रोटी पकाएर खुवाउँछिन्। एकदम ज्ञानी छोरी छ मेरो चाहिँ।
मामु, के अरे तपाईँ के सुत्केरी हुँदाखेरि क्या मैले क्या तपाईँलाई क्या के बनाएर दिन्थेँ न तपाईँ नानीलाई नानीलाई के जन्माउनभन्दा अगाडि के मैले तपाईँलाई उस चिया पकाइदिएको थिएँ होइन फर्स्टचोटि। त्यहाँदेखि गाई चिया कसलाई पनि हालिदिउँ। पिठो मुस्नु भइसक्यो। यी कति राम्रो पिठो मुस्नु भयो। मामु चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ आधी पिठो छ। सरी। आमा आउनु भएन।
कहाँ जानुभयो र?
आमा के आमा?
कहाँ जानुभयो र?
आमा के?
सीता आमा?
होइन।
रोमा आमा?
अँ।
कहाँ जानुभयो र?
सीता आमा।
खै सीता आमा त आज आउने भनेको मङ्गलबार भनेर नआएको होला कि त्यस्तै लाग्छ मलाई।
आज कहाँ मङ्गलबार हो?
हिजो सोमबार बजार गएको के हो त नि तरमा बिर्सियो?
ए अँ, बिर्सेको हो त। पिठो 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 पिठो। म देखे पछि तेनु खिच्नु पता भनेर। मामु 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 के पछि तेनु खिच्नु।
साह्रो भयो क्या अब अलि पिठो।
गिल्लो बनाउनु पर्छ र। देखे पछि तेनु खिच्नु पर्छ।
मेरो छोरी चाहिँ पिठो देख्न हुन्न है, चलाउने गिथिल गिथिल पार्ने गर्छ मेरो छोरीले चाहिँ। अनि मलाई चाहिँ पिटम पिटम हुन्छ मेरो छोरीलाई यस्तो बेहोरा गर्छ।
पिटम पिटम होइन, पिटिहाल्नुहुन्छ।
कहिले पिटेको भन् त?
कहिले पिटी चाहिँ? यसले क्या बट्ट
नुन लाग्यो त।
ए कच्चै खानु भयो।
ल बेल्नी चौका र अनि लिएर आऊ छोरी।
म पनि बेल्छु है।
जान्दैनौ तिमी। मेरो छोरीले पनि मलाई निम्किन बनाउन हेल्प गरिरहेको छिन्। म पनि निम्किन बनाउँदैछु। यस्तो आँसु आयो के आगोले धुवाले
आयो लाइन।
आयो लाइन आयो। ए गयो फेरि।
गयो। आउने जाने भयो।
भयो भयो। फाइनली हाम्रो लाइन आयो। म यति ह्याप्पी छु। यता हेर्नु न छोरी। ए गयो फेरि।
आउने जाने भयो।
चाहिँ निम्किन बनाउन लाग्छ नि त्यहाँ कराईमा हाल्ने रे डराइ
1 2 3 go.
Sir हाल्दैन सबै एकचोटि। ए यति माथिबाट हालिदिनु त अन्त मलाई त पोलाउँछिस् नानी, म आफै हाल्छु। लास्टमा भयो हेर्नु न हाम्रो निम्किन चाहिँ यस्तो भएको छ। My God, आँखा पिरो भयो कि यो धुवाले। आगोमा पकाउन चाहिँ मन लाग्छ हेर्नु, के गर्ने यस्तो धुवा हुन्छ, धुवाले आँखा पिरो भयो। यहाँ चियासँग पनि खान नपाइने भोकाले आँटे रहनु पऱ्यो। चिया पकाएर यसो खाऊँ भने पनि।
डर लाग्यो मलाई त।
चियासँग खान मिठो हुन्छ नि त, त्यही भएर मैले चाहिँ बनाएको। मेरो छोरी उता छिन्। यति चाहिँ भइसक्यो निम्किन हाम्रो।
उठी।
यति भएको छ, यति निम्किन भएको छ। ज्वानो हल्का नुन हालेर बनाएको। मेरो छोरी त्यता छिन्। राम्रो त भएको छैन, यस्तो घरमा खान चियासित, त्यही भएर हामीले चाहिँ बनाएको। हेर्नु न मेरो आँखा यस्तो भएको छ पिरोले, मर्न लागिसकेँ, आँसु भयो आएको छैन। मेरो छोरी त्यता छिन्।
बाहिर। कस्तो लाग्यो त भिडियो?
नआएको जतिले सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys, thank you for watching this my video.
Bye.
Bye.